नहेम्याहको पुस्तक 4 अध्यायको 1 पद। तर यस्तो भयो, हामीले त्यो पर्खाल निर्माण गरिरहेको कुरा जब सनबल्लतले सुने तब तिनी क्रोधित भए र साह्रै रिसाए। अनि तिनले यहुदीहरूलाई खिसी गरेर हाँसे। अनि तिनले आफ्ना दाजुभाइहरू र सामरियाको सेनाको सामु बोलेर यसो भने, यी निर्बल यहुदीहरूले के गरिरहेका छन्? के तिनीहरूले आफैलाई बलियो तुल्याउने छन् र के तिनीहरूले बलि चढाउने छन्? के तिनीहरूले एकै दिनमा सिद्ध्याउने छन्? के तिनीहरूले जलिसकेको धुलो मैलाका ताकहरूबाट ढुङ्गाहरू निकाली पुनर्जीवित पार्नेछन्? अनि तिनको छेउमा अम्मोनी तोब्याह थियो। हामी हेर्न सक्छौँ यो ठाउँमा एउटा घटनाको बारेमा व्याख्या गरिएको छ। बाइबलमा धेरै अगुवाहरू हुनुहुन्छ, बाइबलमा धेरै विश्वासको हिरोहरू हुनुहुन्छ, धेरै लिडर्सहरू हुनुहुन्छ। अनि मलाई व्यक्तिगत रूपमा नहेम्याहको जीवनबाट म साह्रै प्रभावित भएको छु। जब हामी बाइबल पढ्छौँ, हामी बाइबलका कथाहरू हामी विश्वास गर्छौँ कि बाइबलमा लेखिएका कथाहरू बिल्कुल पनि काल्पनिक कथाहरू होइनन्, ती परमेश्वरका जीवित वचनहरू हुन्। ती जीवित वचनले हामीलाई हाम्रो दैनिक जीवनमा, आत्मिक जीवनमा, हाम्रो व्यावहारिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो वैवाहिक जीवनमा, हाम्रो सामाजिक जीवनहरूमा, यी सबै कुराहरूमा चाहिँ कसरी हामीले चाहिँ बाँच्ने भन्ने व्यावहारिक शिक्षा सिकाउँछ। अनि जब हामी यी वचनहरूमा विश्वास गर्छौँ, यो सत्य हो, यो साँचो हो, परमेश्वरबाट दिएको हो भने, अनि त्यही विश्वासको नाप अनुसार, त्यही विश्वासको आधारमा चाहिँ हामी आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ। अनि म व्यक्तिगत रूपमा जब म बाइबल कलेज गर्न आउनुभन्दा पहिला जब मैले नहेम्याहको जीवनीबाट सुने, मैले निर्णय गर्न सकेको थिएँ कि म बाइबल कलेज गर्छु भनेर। भनिसकेपछि हामीलाई कुनै कुनै पात्रको जीवनीले परमेश्वरले बाइबलमा किन राख्न लगाउनु भयो भने ताकि हाम्रो व्यावहारिक आत्मिक जीवनको उन्नति हुन सकोस्। अनि फेरि पनि भन्दैछु, व्यावहारिक रूपमा, मेरो व्यक्तिगत रूपमा नहेम्याहसँग म अत्यन्तै नजिक छु। अनि उनले जसरी दर्शन पाउँछन्, एउटा राजघरानामा सेवा गरिराखेको राजालाई, राजाको सेवक बनेर उनले आफ्नो जीवनलाई अत्यन्तै सुख शैलमा आफ्नो जीवन व्यतीत गरिराखेको अवस्थामा परमेश्वरबाट उनले आफ्नो ठाउँको निम्ति एउटा दर्शन पाउँछन्। त्यो दर्शन के थियो भने इजरायलको भत्किएको घर, के अरे ती के अरे पर्खालहरू बनाउनु पर्ने दर्शन उनलाई परमेश्वरबाट मिल्छ। उनी साह्रै चिन्तित हुन्छन् आफ्नो जाति, आफ्नो ठाउँ नाश भएको देखेर। उनी सहजै त्यो बोलावट जुन परमेश्वरले दिएको बोलावट थियो, त्यो पर्खाल निर्माण गर्नुपर्ने बोलावट, त्यसलाई सहजै अस्वीकार गर्न पनि सक्थे। उनले भन्न सक्थे, मसँग सबै कुरा छ, मसँग जीवन छ, मसँग एउटा राजघरानामा बस्न सक्ने राजासँग मेरो पहुँच छ, मलाई केही चाहिएको छैन। उनलाई यति पनि थाहा थियो कि जब उनी त्यो दर्शनलाई समातेर त्यो ठाउँमा जानेछन्, उनको जीवन कठिन हुनेछ भन्ने पनि उनलाई थाहा थियो, हैन? तर पनि उनले के गरे, म बनाउँछु। उनी राजाको अगाडि जान्छन् अनि बिन्ती गर्छन्, मलाई मेरो ठाउँको पर्खाल, भत्किएको पर्खाल निर्माण गर्नको निम्ति मलाई समय दिनुहोस्, मलाई अनुमति दिनुहोस्। अनि राजाले उनलाई अनुमति दिनुहुन्छ। अनि जब जान्छन्, गइसकेपछि अनौठो घटना चाहिँ के हुन्छ भने, जब उनी यरूशलेमको भत्किएको पर्खालहरू निर्माण गर्ने त्यो वातावरण बनाउँछन्, अनि पछाडिबाट विद्रोहीहरू आउन थाल्छन्, विरोधीहरू आउन थाल्छन्, ताकि उनले पाएको जुन बोलावट छ त्यो बोलावटलाई चाहिँ उनले अगाडिसम्म नलैजान सकुन्। एउटा कुरा बुझौँ, त्यहाँ परमेश्वरले उनलाई चाहिँ के को दर्शन दिनुभएको छ? भत्किएको पर्खाल बनाउने दर्शन दिनुभएको छ। पर्खालको अर्थ चाहिँ हामी के बुझ्न सक्छौँ? सुरक्षा, हैन? हामीलाई हाम्रो व्यक्तिगत व्यावहारिक जीवन कसरी, हाम्रो परिवारलाई चाहिँ कसरी सुरक्षा राख्ने, यो पनि एउटा बोलावट हो। बाइबलीय अवस्थामा, बाइबलीय आधारमा, बाइबलीय अनुसार, ईश्वरीय वचनको आधारमा हाम्रो परिवारलाई सुरक्षित राखेर कसरी अगाडि बढाएर लैजाने, यो पनि एउटा बोलावट हुन सक्छ हाम्रो लागि। बुझ्दै हुनुहुन्छ नि?
हामी कुनै अफिसमा काम गरौँला, कुनै कम्पनीमा काम गरौँला, कुनै कुनै अरू व्यवसायहरूमा हामी हौँला, त्यो व्यवसायलाई सही ढङ्गले चाहिँ कसरी अगाडि बढाएर लैजाने, एउटा ईश्वरीय वातावरण सिर्जना गरेर त्यो वातावरणमा कसरी हामीले ती सबै माहौललाई चाहिँ राख्ने, त्यो पनि एउटा हाम्रो निम्ति एउटा अद्भुत बोलावट हुन सक्छ। बोलावट यो मात्रै होइन कि तपाईँहरू आउनुभएको हो, यहाँ पुलपिटमा उभिनुहोस्, प्रचार गर्नुहोस् अनि प्रार्थना गरिदिनुहोस् कसैको निम्ति। प्रार्थना हामी साधारण विश्वासीको रूपमा पनि हामी हरेक एकको निम्ति गर्न सक्छौँ, तर यहाँ आएर प्रचार गर्नु, पास्टरीय सेवकाईमा रहनु, एल्डर र डिकन अनि यी कुराहरूमा रहनु मात्रै कतिपय अवस्थामा हामीले त्यसलाई मात्रै सेवकाईको क्षेत्र हो भन्ने सोचेका छौँ र त्यो मात्रै हाम्रो निम्ति बोलावट हो भने हामी आफ्नो मनमा चाहिँ ठानी लिन सक्छौँ कतिपय अवस्थामा। त्यति मात्रै नभएर हामीले हाम्रो परिवारलाई चाहिँ कसरी अगाडि बढाएर लैजान सक्छौँ ईश्वरीय वातावरणमा, कसरी हाम्रो घरलाई, कसरी हाम्रो समाजलाई, कसरी हाम्रा व्यवसायहरूलाई सही ईश्वरीय वातावरणमा अगाडि बढाएर लैजान सक्छौँ, यो पनि हाम्रो निम्ति असल बोलावट हुन सक्छ। अनि जब उनी चाहिँ त्यो घर, त्यो पर्खाल निर्माण गर्दै गर्दा पछाडिबाट सनबल्लत र तोबिया गरेका दुईजना व्यक्ति अगुवा भएर आउँछन् विरोधी टोलीको रूपमा। अनि उनीहरूले भन्छन्, के यिनीहरूले गर्न लागेको काम साँच्चीकै सफल हुनेछ? के यो भत्किएको जलाइएको सहरबाट, खरानीको थाकबाट यिनीहरूले चाहिँ यहाँ चाहिँ जीवनहरू ल्याउनेछन् रे? खिसी। जब हामी विश्वासको बाटोलाई समातेर अगाडि बढ्ने प्रयास गरौँला नि, अनि हाम्रो पछाडि विरोधीहरू, हाम्रो जीवनमा थुप्रै विरोधीहरू आउन सक्छन्। हामी सबैले कुनै न कुनै समयमा जब हामीले विश्वासको बाटोलाई पक्रेर अगाडि बढेका छौँ, प्रत्येकको जीवन पछाडि कसै न कसैले सनबल्लत र तोबियाको भूमिका निभाएका छन्। तर सबैभन्दा असल कुरा चाहिँ के छ भने यहाँ तल लेखिएको छ, 4 पद हामी हेर्नेछौँ। हे हाम्रा परमेश्वर सुन्नुहोस्, किनकि हामी तुच्छ ठानिएका छौँ, अनि तिनीहरूको निन्दा तिनीहरूकै टाउकोमाथि फर्काइदिनुहोस् र कैदको देशमा तिनीहरूलाई लुटको मालको रूपमा दिइहाल्नुहोस्। अनि तिनीहरूको अन्ध अपराधलाई नढाक्नुहोस् र तिनीहरूको पाप तपाईँको नजरबाट नमेटियोस्, किनभने तिनीहरूले निर्माण गर्नेहरूको सामु तपाईँको रिस उठाएका छन्। 6 पदलाई अझै ध्यान दिएर सुन्नुहोस्। तब हामीले त्यो पर्खाल निर्माण गर्दै रह्यौँ अनि सारा पर्खाल आधा उचाइसम्म जोडियो, किनकि मानिसहरूमा काम गर्ने मन थियो। आमेन। हामी आमेन भन्न सक्छौँ यो वचनको निम्ति। तर त्यो विरोधको बावजुद, पछाडिबाट षड्यन्त्रको बावजुद त्यो पर्खाल चाहिँ कतिसम्म निर्माण भयो? आधा उचाइसम्म निर्माण भयो। हालेलुया। अत्यन्तै खुसीको कुरा सुन्नुहोस्, जब हामी विरोधीहरूलाई उपेक्षा गर्छौँ, आजको वचनलाई चाहिँ हामी यसरी पनि शीर्षक दिन सक्छौँ, तपाईँहरूको विरोधीलाई उपेक्षा गर्नुहोस् अथवा केयर नगर्नुहोस्, उनीहरूलाई छोडिदिनुहोस्, विरोध गर्नेहरूलाई गर्न दिनुहोस्। तर तपाईँको अगाडि राखिएको कलिङ चाहिँ के हो? तपाईँलाई परमेश्वरले भन्नुभएको बोलावट के हो? त्यो बोलावटलाई चाहिँ पक्रिराख्नुहोस्। अनि उनीहरूले के गरे? उनीहरूसँग लडाइँ गर्न गएन। तिनीहरू के भन्छ? हामी पर्खाल बनाउन सक्दैनौँ, हामीसँग सबै मान्छेहरू छन्, सबै कुराहरू छन्, हामी पर्खाल बनाउन सक्दैनौँ भनेर तिनीहरू विरोध गर्ने भनेर उनीहरू उनीहरूसँग लड्न गएन। तर त्यो कुरालाई लिएर, त्यो गुनासोलाई लिएर उनीहरू कहाँ गए? परमेश्वरको अगाडि गए। आमेन। परमेश्वरको अगाडि गए। जब हाम्रो जीवनमा यस्तै किसिमका विरोधीहरू आउँछन्, अझ असल कुरा छ। तल पढ्नुहुन्छ भने 13 पद पढ्नुहुन्छ भने, यसकारण पर्खालको पछाडिपट्टि तल्ला ठाउँहरूमा भएका खुला ठाउँहरूमा मैले तिनीहरूलाई राखेँ। मैले मानिसहरूलाई तिनीहरूका घराना अनुसार तिनीहरूका तरवारहरू, तिनीहरूका भालाहरू र तिनीहरूका धनुसहित तयार राखेँ, धनुहरू सहित राखेँ। आमेन। यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ, अझ हामीले बुझ्नुपर्ने। जब हामी परमेश्वरको बोलावटमा जान्छौँ, बाइबलले भन्दछ सधैँ प्रार्थना, निरन्तर प्रार्थनामा लागिरह, सधैँ जागा रह।
हैन? जब हामी बोलावटमा छौँ, जब हामी विश्वासी जीवन अपनाइराखेका छौँ, विश्वासी जीवनमा जिइरहेका छौँ, हामीले सधैँ सजग हुनुपर्ने कुरा चाहिँ के हो भने एक हातमा भाला, एक हातमा तरबार, अथवा एक हातमा वचन अनि प्रार्थनाको जीवन अनि विश्वासीको व्यावहारिक जीवन, त्यसपछि हामीले जिउन सक्छौँ। यो अत्यन्तै मिठो कुरा। यदि तपाईँहरूले यो अध्यायलाई अझै पढ्नुहुन्छ, तलसम्म माथि एक अध्याय एक पदबाट तलसम्म पढ्नुहुन्छ भने आफ्नो व्यावहारिक जीवनको निम्ति, पारिवारिक जीवनको निम्ति, वैवाहिक जीवनको निम्ति असल बाइबलीय सिद्धान्त पाउन सक्नुहुन्छ। र यो सिद्धान्त अनुसार यदि हामी जिउन सक्यौँ भने हाम्रो जीवन अत्यन्तै धन्यको हुनेछ। जसरी नहेम्याहले जित हासिल गरे, जसरी नहेम्याहले फत्ते हासिल गरे, त्यसरी नै हामी पनि हाम्रो व्यावहारिक जीवनमा, हाम्रो विश्वासी जीवनमा चाहिँ जित हासिल गर्न सक्छौँ। अनि यो तब मात्र हुँदछ जब हामी हाम्रो दृष्टिकोण कहाँ लगाउँछौँ? परमेश्वरपट्टि लगाउँछौँ। प्रत्येकपल्ट तपाईँहरू देख्नुहुन्छ यो ठाउँमा अध्ययन गर्दै जानुभयो भने जति बेला पनि उनी निराश हुँदछन्, उनी चाहिँ अब हामी कमजोर भयौँ भन्ने भान गर्दछन् अनि त्यतिखेर परमेश्वरमा प्रार्थना गर्न जाँदछन्, प्रार्थना चढाउन जाँदछन्। यो चाहिँ अत्यन्तै मिठो कुरा हाम्रो निम्ति। जब हामीसँग दुःख हुन्छ, पीडा हुन्छ, मैले भनिहालेँ म विशेष आफ्नो व्यक्तिगत कारणले आएको छु, होइन, उपचारको लागि आएको छु। म अत्यन्तै जब डाक्टरले मलाई एउटा बिमारको बारेमा भन्यो, मुटुको बिमार छ मलाई, म अत्यन्तै निराश भएँ, जेन्युनली म निराश भएँ। मैले यतिसम्म पनि भन्न भ्याएँ कि प्रभु म तपाईँको सेवकाईमा हिँडिरहेको मान्छेलाई होइन यस्तो किसिमको परिवेशमा किन राख्नुहुन्छ? तर याद गर्नुहोस्, हामीले मान्छेसँग कम्प्लेन होइन, हामीले मेरो प्रार्थना परमेश्वरसँग। अनि उहाँले मलाई एउटा वचन दिनुभयो इजिकियलको पुस्तकबाट, अनि ढुङ्गाको हृदय निकालेर उहाँले त्यो ठाउँमा मासुको हृदय हालिदिनु हुनेछ। आमेन। यो चाहिँ हाम्रो निम्ति अत्यन्तै मिठो कुरा हुँदैन र? जब हामी दुःखमा हुन्छौँ, जब हामी कष्टमा हुन्छौँ, जब हाम्रा पछाडि विरोधीहरू हुन्छन्, हामी बोल्न नसक्ने अवस्थामा हुन्छौँ, प्रभु तिनीहरूले हामीलाई तुच्छ ठाने, तर परमेश्वरले हामीलाई के ठान्नु भएको छ? हामीलाई उहाँको आँखाको नानी ठान्नु भएको छ, उहाँका प्रजा ठान्नु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि यो सबै कुरा हामीले येशू ख्रीष्टको बलिदानको कारण चाहिँ हामीले महसुस गर्न सकेका छौँ। परमेश्वरले तपाईँहरू सबैलाई, हामी सबैलाई आशिष दिनुभएको छ। आमेन।